हेलो हेलो, नमस्कार सबैजनालाई। आज यो आँप लिएर आएको, अलिकता के सक्थेन, हातले हुँदैन हातले, त्यही पनि यसो अलिकता यो कोरेर बनाउन लागेको अलिकता अचार। अब अलिअलि त गर्नै पर्यो, के गर्ने होला, कोर्नै पर्यो अलिअलि त। यहाँ हेर्नुहोस्, कोर्दैछु, यहाँ कोरेर यति निकालिसकेको छु। यहाँ कोरेर यो आँप, काँचो आँपलाई कोरेर यहाँ सबै ठिक्क पारेकी छु। अब अचार बनाउनु के गर्नु, छोराछोरी बुहारीलाई यसो खानु पर्यो अरे आँपको अचार, लाने कसले हो थाहा छैन, बनाएर चाहिँ राखिदिन्छु। ल त है, अब पछि बनाएपछि देखाउँला। म यो अलिकता खटीमिठी बनाउँछु, नुन र बेसार यसो मले होइन।
आफ्नो कुरा अर्थमन्त्री सक्नु पऱ्यो नि। त्यसलाई हर्क साम्पाङको परिमिति पारित परिमिति चाहिँ कस्तो भन्दा यो बाहिर मान्छेहरू, बाहिर घुसाउने घुसपाती जस्तो बाहिर मान्छेहरू क्या यो नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीले पनि नीति तथा कार्यक्रम राष्ट्रिय सभाबाट पनि लागू गरेको नेकपा एमाले बजेटमा दियो, होइन, बहिष्कार गर्यो, के गर्यो, तर नेपाली काङ्ग्रेसले एमाले कम्युनिस्ट पार्टीले त स्वीकृत गर्यो राष्ट्रिय सभामा विपक्षलाई भने अनि एउटै विषयमा चाहिँ चाहिँ गैरसम्विधानिक राजनीति हो भने त्यहाँ कमसेकम उहाँको संसदीय अभ्यास चाहिँ राम्रो रूपले नभने संसदीय अभ्यास अनुसार उहाँहरू अगाडि बढ्नु पर्यो।
अब यो चाहिँ मैले कोरुवा अचार बनाउन लागेको। यसमा चाहिँ नुन बेसार हालेर मैले यसलाई चलाएर यसलाई छोपिदिएको छु। अब यसलाई 2 दिन म सुकाउँछु घाममा, त्यसपछि मसला मलेर बनाउँछु। अब यो खटमिठी बनाउँछु। यहाँ मैले अलिकता थोरै यो चाहिँ अमिलो अचार, यो चाहिँ लाग्छ हप्ता दिन बन्नलाई। आज बनाउन सुरु गरेँ। यो चाहिँ अलिकता सिकेको खटमिठी बनाउनु, हेरौँ कस्तो हुन्छ।
नयाँको नयाँलाई खुट्टा तान्ने होइन, हातमा समातेर उहाँले भविष्य गरेर अगाडि बढ्नु पर्यो।
आज बनाउँदैछु खटमिठी, खट्टी मिठी,
यो कुरामा चाहिँ श्रम संस्कृति पार्टीका सांसदहरूले चाहिँ जोड दिनुपर्छ। त्यसमा चाहिँ सभापति अथवा अध्यक्ष भइसके त्यसमा अलिक जिम्मेवार हुनुपर्छ। उनले गर्ने उनका सांसदहरूले उनी आफै जुन तरिका हुन्छ होइन, घन्टा 10-12 जानु भोलि आउँछ, हिँडेर आउँछ।
खट्टी मिठी, खट्टी मिठी, खट्टी मिठी।
त्यस कारणले गर्दाखेरि यसमा चाहिँ म कुनै पनि सङ्घीय संसदको हेर्न अगाडि बढेको छ।
यसलाई त गर्नै हुँदैन।
बजेटमाथि उहाँको प्रश्न हो भने, नीति तथा कार्यक्रममाथि उहाँको प्रश्न हो भने अर्थमन्त्रीज्यूले नीति तथा कार्यक्रममाथि गर्दै गर्दा विपक्षमा उठेर उहाँले आफ्नो प्रश्न राख्ने क्या।
क्या हुआ, क्या हुआ तेरा वादा? खोर्सानी हालियो,
अब अर्थमन्त्रीज्यूले प्रधानमन्त्रीज्यूको अख्तियारीमा नीति तथा कार्यक्रमको जवाफ दिन गयो, चुपचाप लाएर बस्ने।
खोर्सानी हालियो,
अनि भोलिपल्ट बिहान गएर फेरि पार्टीमा सुत्न थाले, ए यस्तो उस्तो भन्न थाले। त्यस कारणले गर्दा यो त चाहिँ तपाईँको सङ्घीय संसदलाई सुचारू गर्न नदिने, सङ्घीय संसदको चाहिँ गतिविधि अथवा क्रियाकलाप होइन, काम कारबाहीलाई चाहिँ दलितमा भाँडो गर्ने र चाहिँ सरकारलाई असफल बनाउने त्यो हर्क साम्पाङको चाहिँ दूषित मनसाय मात्रै हो।
पत्र, अलिकता सोप,
किन भन्दा उनले त हिजोकै दिनमा पनि बालेन्द्र शाहभन्दा त रवि लामिछानेले योग्य छन् प्रधानमन्त्री खोज्ने भने होइन। फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले विधिवत रूपमा गरेको निर्णय छ, हामीले त्यो भन्न पनि मिल्दैन, हेर्नुहोस् हामीले त भन्न मिल्दैन, राष्ट्रिय स्वतन्त्र पार्टीले विधिवत रूपमा गरेको निर्णय हो त्यो होइन।
इन्डियन सोप, ज्वानो,
बालेन्द्र शाहलाई प्रधानमन्त्री भनेर संसदको नेता उसले बनाएको होइन, उनलाई चासो उठाएको छैन भने हर्क कहाँको न्याय हो क्या?
ज्वानो, ज्वानो, थोरै
राष्ट्रसभाभित्रको न्यायको विषयमा बोल्ने हर्क साम्पाङ कहाँको न्याय?
थोरै मेथी,
पार्टीको अध्यक्ष सुन्नु पऱ्यो नि भन्ने होला नि।
अलिकता सिकेको यो खटमिठी बनाउनु थोरै।
त्यो कुराको सन्दर्भमा मेरो पनि के छ समाजवादी प्रधानमन्त्रीज्यूलाई भन्दा कि अहिलेको सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो, एकदम राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता प्रधानमन्त्री हो।
अब तेल हालौँ कराईमा अलिकता थोरै,
पार्टीले गरेको निर्णयलाई प्रधानमन्त्रीले सरकार मार्फत कार्यान्वयन गर्ने, पार्टीले जुन वाचा पत्र चाहिँ प्रतिज्ञा पत्र भनेर करार पत्र भनेर चाहिँ निर्वाचन अगाडि सार्वजनिक गरेको छ, त्यो करार पत्र, वाचा पत्र, प्रतिज्ञा पत्र जे हो त्यो चाहिँ पार्टीले एक
तूने रंगीला कैसे जादू किया पिया पिया। सक्खर राखेको थिएँ यहाँ, सक्खर त पग्लेर त लक्कर हो।
सरकार मार्फत कार्यान्वयन गर्नु बाँध्न चाहे भने मेरुदण्डको बाहिर टक्राएर हिँड्यो भने पार्टीको कुरै नसुनेर एकतर्फी भएर हिँड्न हुँदैन।
सक्खर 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 पग्लेछ त बा।
त्यसरी हिँड्यो भने असफल हुन्छ है होइन। त्यस कारणले गर्दाखेरि कमसेकम पार्टी सभापतिसँग नियमित अभ्यास, पार्टी सभापतिसँग नियमित छलफल गर, पार्टीको विभिन्न विधेयकमा
सक्खर राखेको थिएँ, सक्खर गर्मीले पग्लिँदो रहेछ त यो पनि। सक्खर
र पार्टीले गरेको निर्णयलाई अक्षरै सरकारले पालना गर्नुपर्छ।
त पग्लिँदो रहेछ।
अब यहाँ चाहिँ अलिकति ल्याक देखिया छ।
खटमिठीमा अलिकता हालौँ त मैले।
हेर्नुहोस्, यो हामीले भन्नै पर्छ कि उहाँ जम्मा जम्मी पार्टीको दुईवटा बैठकमा एउटा बैठक चाहिँ उहाँलाई वरिष्ठ नेता बनाउने बैठक, हेर्नुहोस्, अर्को बैठक उहाँलाई संसदीय दलको नेता बनाउने
सक्खर आयो। न्यु रंगीली कैसी जादू किया।
आफ्नो निर्णय
हाले।
कसरी अगाडि बढ्दैछ पार्टी, होइन, सरकार कसरी अगाडि बढ्दो रहेछ नि, त्यस कारणले गर्दाखेरि
अलिकति चिनी हालिदिन्छु थोरै, अनि चिनी र सक्खरले पाक्छ। तपाईँहरू मेरो खट्टी बनाउने तरिका
पार्टीले बुझ्नै गर्नुपर्ने हुन्छ, के गर्न पर्ने अब यसमा कतिसम्म सुधार गर्ने भन्दा बाहिर निर्माण पनि यति बाहिर
अहिले त थोरै बनाएको, पछि बनाउँछु अनि देखाउँछु। अलिकति बनाएको आजलाई
अब बालेश्वर शाहले राष्ट्रिय स्वतन्त्र पार्टीलाई केही मात्रै नेता छैन, उनीहरूको आफ्नै कार्य छैन, होइन, उनीहरूको वरिष्ठ नेता हुन पार्टी चाहियो, होइन, वरिष्ठ नेता हुनका पार्टी चाहियो, सभापति हुन पार्टी चाहियो, अथवा
हल्का चिनी हाल्छु, हल्का चिनी हालिदिन्छु।
विभिन्न उक्ति परिवर्तन हुन्छ। त्यो तपाईँहरूलाई उक्ति पनि सकिँदैन, त्यस कारणले त्यो चाहिँ सकिएन मलाई, होइन। हामीले चाहिँ कसैलाई के गर्नु भने चाहँदैन भनेर होइन, भक्तै हुने भनेर चाहिँ भक्त बनाउनु हुन सक्छ, तर भक्त हुन सकिँदैन।
यसमा चिनीमा दाल मिसिरहेको थियो, बनाएको हेर्दैछु।
व्यक्तिगत त्यसलाई भूमिका निर्वाचन गर्नु गाउँ समाजमा होइन,
अब यसैले पाक्छ, त्यो पाक्ने।
त्यो सुधार गर्नुभयो भने त्यो तपाईँको चाहिँ राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो कस्तो स्वाभाविक पनि हो। तर यति हुँदा चाहिँ भने हामीले कमसेकम रियल र आफ्नो वचनको पक्का पार्टीको सभापति र
सक्खर अलिकता चिनी मिसाएर अलिकता नुन अलिकता बेसार मलेको थिएँ। अब बिस्तारो अलिकता खट्टी मिठी बनाउँछु। अनि यहाँ चाहिँ यो अमिलो अचार हो, योलाई भोलिदेखि 2 दिन सुकाउने, त्यसपछि 4-5 दिनपछि मसला मलेर सुकाएर फेरि बयममा हाल्ने। मैले बनाउने तरिका यही हो,
त्यो युगको कमसेकम अन्त्य भएको चेन्ज भएसम्म।
हेर्दै जानुस्। अब खट्टी मिठी तयार हुन्छ अनि तपाईँलाई देखाइदिन्छु। खट्टी मिठी तयार भएपछि फेरि अब यसै गरी हुँदै जान्छ। ए मजाले पाक्नुपर्छ है। यो मसला हालेको देखाउने बिर्सेछु, अलि भिडियो त्यति भर्खर भर्खर बनाउन थाले, केही यादै हुँदैन। अब यो अचार अस्ति मैले कोरेर नुन बेसार हालेर मलेको देखाएको थिएँ होइन। त्यसपछि यसमा तोरीको धुलो अनि के अरे रायो, तोरी, मेथी, मुरेलो, सोप, ज्वानो भुटेर पिसेर हालेको थिएँ यसमा। त्यो चाहिँ देखाउने बिर्सेछु। खुर्सानीको धुलो त्यो चाहिँ बिर्सेछु है। अब यहाँ त्यो हालेर 4-5 दिन घाममा सुकाएँ छोपेर चलाइ चलाइकन। अनि आज चाहिँ यो तेल हालेर अब यसमा सिसीमा हाल्न लागेको। अब के गर्नु, केही बिर्सिन्छु केही सम्झिन्छु, यादै हुँदैन। कहिले अब बिस्तारै सिक्दैछु, के गर्नु। अब तेल हाल्ने, म चाहिँ चिसै तेल हाल्छु, कोही कोही अलिअलि तताएर हाल्छन्, म चाहिँ चिसै हाल्छु। ल आजलाई यति, बिर्से पनि सम्झे पनि। ल है, बाई।